नमस्कार सबैजनालाई, रुजेप मल्टी सर्भिस युट्युब च्यानलमा यहाँलाई स्वागत छ। 2026 मार्च 30 गते हामी नेप्से इन्डेक्स हेर्दैछौँ भने यसको भ्यालु भएको छ 2831.39मा आएर रोकिएको छ। 47.71 पोइन्टको गिरावट, पर्सेन्टेजमा 1.65%। हिजोको क्लोजिङ 2879.11, आज 2891.54सम्म गएपछि रिजेक्सन भएको र 2821सम्म आएर केही थाम्ने जस्तो देखिएको छ। सरस्वती हेर्दा सेन्सिटिभ इन्डेक्स घटेको छ, सबै इन्डेक्सहरू घटेको अवस्था छ है। ब्याङ्किङ सर्भिस इन्डेक्स सबै ब्याङ्कको समूह सिभिल ब्याङ्कको बाहेक सबै घटेको छ। डेभलपमेन्ट ब्याङ्कमा जिबिबिएल, एमएलबिएल, एसएपिडिबिएल बढेको छ, अरू सबै घटेको छ। फाइनान्स सबै घटेको छ। त्यसपछि hotel and tourism, hotel first Indian यो आइपिओको हो, टिआरएच चाहिँ तारागाउँ रिसोर्ट होटेल यो चाहिँ बढेको छ, नगन्य बढेको छ। हाइड्रो पावर इन्डेक्स अपी बढेको छ, भगवती घटेको छ। बिजेएचएल भुजुङवाला यो आइपिओवाला बढेको छ। सिएचसिएल बढेको छ, चिलिमे यो चिरखुवा सिकेएचएलबाट ऊर्जा हिमालयन ऊर्जा बढेको छ। त्यसै गरी एमएचएल है माउन्टेन हो कि मन्दाकिनी बढाएर रहेछ। एनजिपिएल, Niyati group of power limited, रिडी, त्यसै गरी आरएलए रिज लाइन होला यो आइपिओको। एसकेएचइएल, एसकेएचएल कन्फ्युजन छ है। सूर्यकुण्ड हाइड्रो यो दुइटै सुपर खुदी, यिनीहरू दुइटै आइपिओ हो। त्यसै गरी एसएमजेसी सगरमाथा जलविद्युत अनि एसपिसी है सामलिङ पावर कम्पनी। त्यसपछि यो टिएसएचएल है थ्री स्टार हो कि थ्री स्टार यो चाहिँ जस्ताको तस्तै छ। युनियन हाइड्रो पावर लिमिटेड युएनएचपिएल चाहिँ बढेको अवस्था छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर सबै राताम्य नै छ। लाइफ इन्सुरेन्स सेक्टर पनि सबै राताम्य छ। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ है बोतल नेपाल घटबड छैन। Reliance spinning mill sir positive circuit हानेको छ। युएनएल पनि के छैन, चेन्ज छैन, युनिलिभर नेपाल लिमिटेड। त्यसपछि हामी जान्छौँ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स फरवार्ड मात्र बढेको छ, नेस्टो पनि बढेको रहेछ। त्यसै गरी एसएलबी सामुदायिक लघुवित्त होला, युएसएलबी है उन्नति सहकार्य, यिनीहरू बढेको छ, अरू सबै घटेको छ। त्यसै गरी म्युचुअल फन्ड चाहिँ नहेरौँ, टन्नै छ। लाइफ इन्सुरेन्स के एचइआई है नन लाइफ इन्सुरेन्स पनि सबै घटेको छ। अदर इन्डेक्समा हेर्छौँ भने एनआरएम र झापा बढेको छ, नेपाल रिपब्लिक मिडिया। र ट्रेडिङ इन्डेक्समा चाहिँ बिबिसी पनि घटेको छ र साल ट्रेडिङ कम्पनी पनि घटेको छ। अब हामी जान्छौँ नेप्से चार्टमा जान्छौँ। त्यसको लागि हामी ब्राउजर निर्मल पोखरी एक्सप्रेसमा जान्छौँ, टेक्निकल चार्ट हेर्छौँ वा अल चार्ट, टेक्निकल चार्ट हेरौँ। यसमा हामी सरस्वती हेर्छौँ। म सबै कुराहरू हिजै भनिसकेको छु, सब बताउँदिनँ म। नेप्से सेटअप ठिक छ, भोल्युम लो हाई लो ठिकै छ, एभरेज भोल्युम बढी नै छ। एन सेटअप हेरौँ, नो सेटअप हो यो, आर सेटअप र आर सेटअप धेरै लो स्टेजमा, स्टोकेस्टिक आरएसआई त तल्लो लेभलमै पुगिसकेको छ। एओको हिस्टोग्रामको साइज घटेको छ। भोल्युम एसएमए है स्टिल यहाँ 2810सम्म त अझै पनि सेफ देखाइरहेको छ। इएमए 50 कहाँनिर छ? 2758। इएमए 21 इएमए 50 भन्दा मुनि गइसकेको छ। इएमए 9 कुन हो? इएमए 9 2881, इएमए 21 2831 होइन 2831.39 र 2831.0मा चाहिँ थोरैले छ। अब यसलाई पनि क्रस गऱ्यो भने अब हिजोको दिनमा चाहिँ के थियो, जो स्क्याल्पिङ गर्नुहुन्थ्यो, इन्टरडे गर्नुहुन्थ्यो उहाँले बेचिसक्नुभयो। आज स्विङ ट्रेडिङले पनि बेच्नुपर्ने स्थिति आइसकेको छ भने पोजिसन ट्रेडिङलाई त केही फरक पर्दैन। जसले लामो लङ टर्मको लागि लगानी गर्नुभएको छ उहाँलाई अझै पनि सेफ जोनमै हुनुहुन्छ। अब जुन स्विङ ट्रेडिङ हुनुहुन्छ उहाँहरूले पनि अब बेच्ने बेला आइसक्यो, अब पनि घट्छ भने बेच्नुपर्ने हुन्छ। अब टी सेटअप हेरौँ। यो ग्रिन लाइन अझै पनि क्रस गरिसकेको स्थिति, ग्रिन लाइन अझै पनि यो डट डटभन्दा मुनि नगएसम्म हामी स्विङ ट्रेडिङ पनि अझै पनि सेफ छौँ है त। त्यसपछि ओ सेटअप हेरौँ। ओबिबी सबै नेगेटिभ देखाएको छ, आरएसआई नेगेटिभ भए पनि अझै पनि सेफ जोनमै छ है। अब यहाँ तपाईँको भोल्युम प्रोफाइल हेर्नुहुन्छ भने 2931 र 2831मा बढी कारोबार भएको देखाउँछ। त्यसपछि हामी ए सेटअप हेर्छौँ, एडिएक्स। यहाँ जुन जुन एडिएक्स 14 मैले भनेको थिएँ हिजो पनि, कुनै कुनै सिग्नलहरू यस्तो हुन्छ कि घट्दो मार्केटमा नै बढ्दो सिग्नल देखाएको छ भने स्ट्रेन्थ राम्रो देखाएको छ भनेपछि घटेछ भनेर एडिएक्स चाहिँ पोजिटिभ देखाएको छ, अरू नेगेटिभ छ। अब percentage R, William percentage R नेगेटिभबाट अब फेरि माथितिर आउने खोजिरहेको छ, यो भनेको फेरि पोजिटिभ सिग्नल हो। त्यसपछि हामी जान्छौँ सी सिग्नल, सिएम चाइकिन मोनी फलो भन्छ। यो बल्ल धेरै माथि आएर भित्र छिरेको यो 80% भन्दा माथि जस्तो गएर। यहाँ चाहिँ यो सुपर ट्रेन्ड 10 3ले के देखाएको छ, अझै पनि बाई नै देखाइरहेको छ है। सुपर ट्रेन्ड 10 2ले चाहिँ सेल देखाएको थियो, यहाँ चाहिँ बाई नै देखाइरहेको छ। ए सेटअप पछि हामी जान्छौँ सी सेटअप। सी सेटअपमा केटनर च्यानल र बोलिङ्गर ब्यान्ड छ। बोलिङ्गर ब्यान्डले के भनेको छ भन्दाखेरि बोलिङ्गर ब्यान्ड एकदम फराकिलो भएको छ है। डिएमए 14 4 हेऱ्यौँ भने हेर्नुहोस्, बायर सेलर लगभग बराबर, बायर 32 सेलर 22 भएको छ, लगभग बराबर जस्तो भइसकेको छ। त्यसपछि हामी एमएसिडी हेर्छौँ। एमएसिडी 12 26 9 एमएसिडीले के भन्छ भनेर हामी हेर्न गइरहेका छौँ। यहाँ चाहिँ क्रस ओभर गरिसकेको छैन, हिस्टोग्राम पोजिटिभै छ तर नेगेटिभ हिस्टोग्राम भएको छैन। अरू सबै ठिकै छ। तपाईँको 2758सम्म सेभ देखाए पनि यो जति तल जान्छ उति उति तल सर्ने हुनाले हामी चाहिँ अलिकति डेन्जर जोनमा भएको अवस्था छ। 2831 अझै नेप्से 2834बाट तल गइसकेको छ है। यो इएमए 20 बाट 3 अङ्क घटिसकेको छ। यसमा हामी डेन्जर जोनमा भएको अवस्था देखाएको छ। आरएसआई चाहिँ ठिक छ है, आरएसआई चाहिँ हामी सेफ जोनमै छौँ।
हाँ, बंद करो वो लाइट करो।
ओके,
ऑफिस ऑफिस।
भी सेटअप छ, सिएमएफ ओबिबी पनि सेम सेम देखाएको छ। यो चाहिँ अर्को टाइम जोनमा हेर्न सकिन्छ है।
बहुत है।
1 आवरमा हेर्दैनौँ न त, 1 आवरमै हेर्दाखेरि सबै डाउन छ। एडिएक्स चाहिँ पोजिटिभ है, यो डाइरेक्सनल हो, यो पनि डाइरेक्ट नेगेटिभमा पोजिटिभ भनेको यो पनि राम्रो सुखद सङ्केत होइन। त्यसपछि भी सेटअप भयो, एस सेटअप हेरौँ। सुपर, यो चाहिँ स्मार्ट मनी कन्सेप्टमा चाहिँ 2906लाई रेजिस्टेन्स देखाएको छ। अब मार्केट त लिक्विडिटी लिन जाने हो भने कि 2694तिर जानु पऱ्यो कि 2951तिर जानु पऱ्यो है। हेरौँ अब आजको मार्केट के हुन्छ। यहाँ चाहिँ सेफ जोनमै देखाएको छ है। हेर्नुहोस् 2848मा देखाएको छ ओबिबी, भिवाप 2848 देखाइरहेको छ। तपाईँको इएमए 2834, इएमए 2820। आज अब 11 पोइन्ट फल गर्छ भने मार्केटबाट एक्जिट गर्ने, पोर्टफोलियो खाली गर्ने अवस्था, अथवा पोर्टफोलियो खाली नगरे पनि केही फरक पर्दैन, किनभने फेरि बढ्दा फेरि तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ भन्दै यो सेटअपहरूमा के के मिलाउनु पर्छ भन्ने कुराहरू जान्न चाहनुहुन्छ भने कमेन्टमा गर्नुहोला, कमेन्ट गर्नुहोला। र हामी लाइक सब्सक्राइब गर्न लाउँदैनौँ, किनभने स्मार्ट मान्छेले आफै लाइक सब्सक्राइब गर्छ है त।